अन्ततः एनपीएलको ब्रोडकास्टिङ स्टार स्पोर्टले गर्ने पक्का भइसकेको छ। अब एनपीएलमा के रिभ्यू सिस्टम पनि लागू हुँदैछ, त्यसै गरेर प्रत्येक खेलका लागि ब्रोडकास्टिङ खर्च कति लागेको छ, साथै स्टार स्पोर्ट्ससँग सम्झौता कति वर्षको भइराखेको छ, सो सम्बन्धी आजको भिडियोमा सम्पूर्ण अपडेट रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा महत्त्वपूर्ण आफ्नो कमेन्ट पनि अवश्य दिनुहोला। यो पटकको एनपीएलमा भारतका मात्रै नभएर विश्वभरिका सबै खेलाडीलाई समेट्दै एनपीएल सञ्चालन भइरहँदा निकै नै खुसीको खबर आएको छ कि भारतीय मिडिया स्टार स्पोर्टले ब्रोडकास्टिङ गरिरहँदा यता सिद्धार्थ बैंकले पनि टाइटल स्पोन्सर बन्दै ठूलो रकम खर्चेको भन्ने खुलासा आइराखेको छ। अहिलेसम्म कतिमा टाइटल स्पोन्सर बनेको छ त्यो भने अहिलेसम्म खुल्न आएको छैन, तर एक उच्च अधिकारीका अनुसार बैंकरहरूले सोच्नै नसक्ने किसिमको मूल्यमा एनपीएलको टाइटल स्पोन्सर बनेको भन्ने खबरहरू आइरहेका छन्, जुन नेपाली क्रिकेट र खेल समर्थकका लागि यो ठूलो सफलता समेत हो र क्यान र पारस खड्कालाई यसका लागि निकै नै धन्यवाद समेत दिनुपर्छ। र यति नै लागतमा डिल भएको भन्ने खबरहरू आइराखेका छैनन्, तर जे भए पनि नेपाली क्रिकेट अब अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि निकै नै उत्कृष्ट किसिमले हेरिनुका साथै अब विश्वभरि नेपालको पनि डङ्का बज्ने निश्चित जस्तो रहेको छ। के स्टार स्पोर्टले डीआरएस पनि उपलब्ध गराउँछ त्यो सम्बन्धी भने खुल्न बाँकी रहेको छ र 32 खेलमा डीआरएस सिस्टम लागू भएमा 5 वर्षका लागि 22 करोड रुपियाँ लाग्ने समेत अनुमान गरिएको छ। र आदरणीय दर्शक महानुभावहरू, नेपाली क्रिकेटले अब उचाइ लिइराखेको छ, साथै जुन हेर्ने प्लेटफर्म पनि निकै नै सुधारात्मक हुनुका साथै दर्शकहरूले पनि राम्रो किसिमको अनुभव गर्न पाउनेछन्। र पारस खड्काले आज अनाउन्समेन्ट गरेका छन् कि एनपीएलको भव्य रूपमा समापन भएमा महिलाहरूका लागि पनि एनपीएलको आयोजना गर्ने उनले जनाइराखेका छन्, जसले गर्दा नेपाल टिमले ठूलो फड्को मारेको पनि महसुस भइराखेको छ। 8 टिमहरूको सहभागिता रहेको एनपीएलमा हजुरहरूले कुन टिमको सपोर्ट गरिराख्नु भएको छ र मनपर्ने खेलाडी पनि तल कमेन्ट बक्समा आफ्नो अवश्य लेख्नुहोला। विदेशी र चर्चित हस्तीका साथसाथै विश्वभरि नै नेपालको अब चर्चा हुने पक्का जस्तै भएको छ। यो नेपाल र नेपालीका लागि समेत निकै नै गौरवको विषय रहेको छ। हजुरलाई के लाग्छ, एनपीएलमा डीआरएस रिभ्यू सिस्टम हुन सक्छ अथवा सक्दैन? स्टार स्पोर्ट्ससँग भएको उत्कृष्ट किसिमको सम्झौताले दर्शकहरू पनि निकै नै खुसी भएका छन्। नेपाली खेलाडीले विदेशी खेलाडीहरूसँग खेल्न पाउनुका साथसाथै आफूलाई मजबुत बनाउने अवसर समेत प्राप्त गरेको छ। यसका लागि सम्पूर्ण खेलाडी क्यान समर्थकहरूलाई निकै नै धन्यवाद दिनुपर्छ। शिखर धवन लगायतका अन्तर्राष्ट्रिय दिग्गजहरू यो खेलमा आइराखेका छन् भने अझै नै निकै नै राम्रा खेलाडीले आउने चासो देखाइराखेका छन्। यो नेपालका लागि ठूलो सफलता रहेको छ र यस्तै खबरका साथ हामी उपस्थित हुनेछौँ। अहिलेलाई यति नै, हस्त नमस्ते।